नमस्कार, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म हजुरहरूकै साथी कमला ओली केसी। पेसाले म एक मोटिभेसनल स्पिकर र युट्युबर। सर्वप्रथम त हजुरहरूलाई @kartika22मा हृदयदेखि नै हार्दिक स्वागत व्यक्त गर्दछु। साथीहरू, हजुरहरू मेरो च्यानलमा पहिलोचोटि आउनुभएको हो भने सब्सक्राइब गर्न नभुलिनुहोला, मन परेमा लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। हजुरहरूको लाइक, कमेन्ट, सेयरले नै हामीलाई मोटिभेट गर्ने गर्दछ। आज मैले छोरीलाई कसरी हुर्काउनु पर्दछ भन्ने कुरामा केही महत्त्वपूर्ण कुराहरू ल्याएर हजुरहरूमाझ उपस्थित भइसकेकी छु। साथीहरू, छोरीलाई हुर्काउँदाखेरि हामीले धेरै कुराहरू ध्यान दिनुपर्दछ। छोरीलाई हामीले चन्द्रमा जस्तो शीतल र सूर्य जस्तो तेजस्वी भएर पनि बाँच्न सिकाउनु पर्दछ। चन्द्रमा जस्तो शीतल भन्नुको मतलब भावनात्मक रूपमा उनीहरू चाहिँ हम्बल खालको, एकदम सरल, इमान्दार खालको हुनुपर्दछ भन्ने खालको हामीले उनीहरूलाई गराउनु पर्दछ भने समय र परिस्थिति अनुसार उनीहरू चल्न सक्ने खालको पनि गराउन सक्नुपर्दछ। जस्तो सूर्यको तेजलाई मानिसले नाङ्गो आँखाले हेर्दाखेरि गाह्रो हुन्छ, त्यस्तै हामीले बाहिरी आकर्षण मात्र गराउनुभन्दा छोरीहरूलाई भित्री मनोबलदेखि नै एकदम बलियो खालको बनाउनु पर्दछ, आत्मविश्वास भएको बनाउनु पर्दछ। यसले गर्दा भोलिको समय परिस्थिति अनुसार उनीहरू यो समाजमा सङ्घर्ष गरेर बाँच्न सक्ने खालको हामीले बनाउन सक्नुपर्दछ। यसको लागि हामीले पहिलेदेखि नै ध्यान दिनुपर्दछ। हामीले छोरीहरूलाई स्मार्ट त बनाउने, तर स्मार्ट बनाउनुको साथसाथै उनीहरूलाई टाइम म्यानेज कसरी गर्ने, पढाइलाई नै प्रोत्साहन कसरी गर्ने भन्ने कुरामा हामीले ध्यान दिनुपर्दछ। उनीहरूलाई हामीले समय र परिस्थिति अनुसार त स्मार्ट बनाउनु अति नै आवश्यक छ, तर स्मार्ट त बनाउने हो, तर ओभर स्मार्ट चाहिँ बनाउनु हुँदैन। यसले गर्दाखेरि ओभर कन्फिडेन्टले गर्दाखेरि भोलि गएर उनीहरूले कुनै बेला अप्ठ्यारोमा पर्न सक्छन्। त्यही भएर उनीहरूलाई हामीले कन्फिडेन्ट त बनाउने, तर ओभर कन्फिडेन्ट भयो भने त्यसले उनीहरूलाई नोक्सान गर्दछ भन्ने कुरामा पनि हामीले ध्यान दिनुपर्दछ। हामीले आफ्नो छोरीलाई हुर्काउने बेला हामी एउटा असल अभिभावक भएर उनीहरूको माझ हामी प्रस्तुत हुन सक्नुपर्दछ। यदि हामी एउटा असल अभिभावक छौँ भनेपछि उनीहरूले आफू भित्र भएका कुराहरू हामीसँग लुकान्नन्। यदि हामीले उनीहरूको कुरा नै बुझ्ने प्रयास गरेनौँ भने भोलि गएर उनीहरूले हामीसँग सानसानो कुरा लुकाउँदा लुकाउँदै भोलि ठुलो कुराहरू पनि लुकाउने हुन्छ। त्यही भएर जसरी एउटा मालीले फुलको बिरुवालाई हुर्काउनको लागि मलजल, पानी सम्पूर्ण कुराको ध्यान दिएर कुन बेला कुन खालको मल हाल्ने हो र कति बेला कति पानी हाल्ने हो भन्ने कुरामा ध्यान दिए जस्तै हामीले पनि एउटा मालीले फुल अथवा बगैँचा हेरे जस्तै हामी अभिभावकले पनि छोरीहरूलाई ध्यानपूर्वक हेर्नुपर्दछ भन्ने कुरामा पनि हामीले विश्वास गर्नुपर्दछ। यदि हामीले समय रहँदै आफ्ना छोरीहरूलाई राम्रोसँग हेऱ्यौँ भने भोलिको दिनमा हामी पछुताउन पर्दैन। एउटा स्मार्ट प्यारेन्टले आफ्नो बच्चालाई कसरी टाइम म्यानेज गर्ने हो र कसरी अगाडि बढ्ने हो भन्ने कुरा सिकाउनु पर्दछ। त्यस्तै अर्को हामीले उनीहरूलाई डिसिप्लिनमा राख्ने र सीमाभित्र कुन कुरा गर्दा ठिक हुन्छ र कुन कुरा गर्दाखेरि समाजको लागि ठिक हुँदैन भन्ने कुरा पनि सिकाउनु पर्दछ। यदि हामीले यस्ता कुराहरू सानैदेखि सिकायो भने उनीहरूलाई पछि आएर जीवनमा अगाडि बढ्न धेरै ठुलो सहयोग पुर्याइरहेको हुन्छ। उनीहरूलाई हामीले जहिले पनि कसरी समाजको लागि राम्रो काम गर्ने हो र कसरी आफ्नो लागि राम्रो काम गर्ने हो, कसरी आफूमा पोजिटिभ खालको भाइब्स आफूभित्र जगाउने हो भन्ने कुरामा पनि हामीले उनीहरूलाई ध्यान दिनुपर्दछ।
यदि हामीले बच्चाले गरेको सासाना छोरीहरूले गरेको ससाना कुरामा ध्यान दियो भने नै हामीले उनीहरूको ससाना समस्याहरू पनि समाधान गर्न सक्छौँ, उनीहरूलाई अगाडि बढाउन सक्दछौँ। यसले गर्दाखेरि उनीहरूलाई एउटा ब्याक सपोर्ट भएको महसुस हुन्छ अनि उनीहरू अगाडि बढ्न सक्दछन्। यस्ता कुरामा हामीले ध्यान दिनुपर्दछ भन्ने कुरामा पनि हामीले जोड दिनुपर्दछ। यस्ता विविध कुराहरू ल्याएर हजुरहरू सामु फेरि फेरि आउने बाचासहित हजुरहरू माझबाट बिदा हुन्छु। यति बेलासम्म ध्यानपूर्वक हेरिदिनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई हृदयदेखि नै हार्दिक कृतज्ञता व्यक्त गर्दै फेरि फेरि आउने बाचासहित हजुरहरू माझबाट बिदा हुन्छु। हस्त नमस्कार।